Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हरेक दिन बिहान 5:30 बजेको भिडियो अन्तर्गत आज फेरि म सामान्य ज्ञान अन्तर्गतको भिडियो लिएर उपस्थित भएको छु। साउन महिनाको 1 गतेबाट शाखा अधिकृत 2075-76 को तयारी सुरु गर्दैछु। त्यो क्रममा अरू भिडियो समावेश गरेर लैजानेछौँ हामी। त्यसै क्रममा नेपालमा प्रचलित सबै हात हतियार तथा औजारहरूको बारेमा चर्चा गर्छौँ एक रूपमा, तर त्यही टाइपिङ गर्ने क्रममा आजमा म 10-12 वटा लिएर आएको छु जुन हात हतियार हामी नेपालमा प्रयोग गर्छौँ। यो खरिदार सुब्बा अधिकृत जुनसुकै तह जुनसुकै कार्यालय संस्थानमा खोलिएका विज्ञापनहरू अन्तर्गतका सबैमा जहाँ जेनरल नलेज सम्बन्धी जीके सोधिन्छ अथवा सामान्य ज्ञान सोधिन्छ त्यहाँनिर यस्ता जीके जुन बिहान 5:30 बजे अपलोड हुन्छ त्यो सबैमा काम लाग्छ। यो होइन कि नेपाल राष्ट्र बैंक, विद्युत प्राधिकरण मात्रै होस्, खाद्य संस्थान मात्रै होस्, लोकसेवाको खरिदार सुब्बा मात्रै होस्, अधिकृत मात्रै होस्, त्यस्तो होइन, सबैमा काम लाग्छ। सामान्य ज्ञानलाई कहीँ पनि कुनै पनि लेभल दिइएको छैन। त्यही भएर सबैको लागि जानकारी लिनका लागि भिडियोहरू हेर्नुहोला ताकि इक्जाम दिने बेलामा यही भिडियोको जानकारीबाट तपाईले प्रश्न सिलेक्ट गर्न, एन्सर चुज गर्न सक्नुहुन्छ। नेपालमा प्रचलित हात हतियारहरू तथा औजारहरूको जानकारी अन्तर्गतको पहिलो रहेको छ कचिया। करौती जस्तै बाङ्गिएको भुइँको घाँस काट्न प्रयोग गरिने दाँतेदार अर्धचन्द्राकार औजार जसलाई औँसी पनि भनिन्छ। र कस्तो किसिमको हुन्छ भन्दाखेरि फलामको पातलो खालको त्यो आरी जुन तपाईको डकर्मीहरूले सरी त्यो काठ काट्न लागि जुन प्रयोग गरिन्छ नि आरी, त्यस्तै हुन्छ, तर पातलो सानो अलिकति बाङ्गो गरेको हुन्छ जुन घाँस काट्न लागि सजिलो हुन्छ। त्यो तपाईँ सम्झिसक्नु होला। त्यसलाई नि के भनिन्छ त कचिया भनिन्छ। करौती रेटेर काठ चिर्ने वा दाँत निकालेर काट्न बनाइएको खुर्पाकारको दाँतेदार हतियारलाई के भनिन्छ त करौती भनिन्छ। रेटेर काठ चिर्ने वा दाँत निकालेर काट्न बनाइएको खुर्पाकारको दाँतेदार हतियार हो करौती। कटार अथवा कटारी कम्मरमा राख्न वा लुकाउन सकिने सानो आकारको हतियार जसलाई संस्कृत भाषामा कटशास्त्र पनि भनिन्छ। पहिला जमानामा जब जंगलमा मान्छे बसोबास गर्थे अथवा पढाइका क्रममा ज्ञान सिक्न का क्रममा जब जंगलमा स्टुडेन्टहरू जान्थे अथवा राति हुन्थ्यो फर्किँदाखेरि अर्को गाउँमा काम गर्न जाँदाखेरि त्यति बेला यसको उपयोगिता हुन्थ्यो र कम्मरमा बाँधेर राख्थे, लुकाएर राख्थे ताकि अरूले हेर्न नसकोस् र हमला गरेको क्रममा प्रयोग गर्न सकियोस्। कर्द, जसलाई के भनिन्छ त कर्द, खुखुरीको सेटमा हुने सानो खुखुरी जस्तै औजार। खुकुरीहरूको जुन सेट हुन्छ ठुलोदेखि सानोसम्म, त्यो अन्तर्गतमा सबैभन्दा सानो जुन हुन्छ खुकुरीको सेटमा हुने सानो खुकुरी जस्तै औजारलाई के भनिन्छ त कर्द भनिन्छ। जुन सानै हुन्छ, देख्दा खुकुरी जस्तो देखिने, तर हामी चक्कुहरू प्रयोग गर्छौँ, त्यो चक्कु बुढापाकाले हजुरबाहरूले खैनी काट्न अथवा त्यस्तोहरू प्रयोग गर्नका लागि त्यो सानो चक्कु हुन्छ, त्यसलाई नै कर्द भनिन्छ। खुँडा, खुँडा भनेको चन्द्रमा आकारको टुप्पो भएको एउटा ठुलो खडग खुँडालाई पनि नेपाली वीरताको प्रतीक अस्त्र मानिन्छ। नेपाली वीरताको सबैभन्दा ठुलो अस्त्र भन्नुहोस् अथवा सबैभन्दा बलियो अथवा नेपालीकै पहिचानको एउटा खुखरी हो। त्यही खुखरी अन्तर्गतकै जुन हाम्रो खडग चिन्हहरू छ त्यसमा खुँडा पनि एउटा प्रतीक चिन्ह हो, वीरताको प्रतीक देखाउँछ, नेपालीको वीरताको प्रतीक हो यो। चन्द्रमा आकारको हुन्छ, टुप्पो भएको एउटा ठुलो खडग खुँडालाई पनि नेपाली वीरताको प्रतीक अस्त्र मानिन्छ। खुखुरी सैनिक पराक्रम र नेपाली वीरताको प्रतीक परम्परागत नेपाली हतियार। एउटा सैनिकले खुकुरी बोकेको देख्नासाथ विश्वका हरेक मानिसले नेपाली गोर्खाली हुन् भनेर चिनिने त्यो खुकुरी सैनिक पराक्रम र नेपाली वीरताको प्रतीक परम्परागत नेपाली हतियार हो, जुन प्रतीक अस्त्र हो, वीरताको प्रतीक चिन्ह हो, नेपालीको वीरताको प्रतीक चिन्ह। खुकुरी वीरताको प्रतीक नेपालीको परम्परागत हतियार सिरुपाते तरबार र खुँडे गरी मुख्यतः तीन प्रकारका हुन्छन्। खुकुरी अधिक प्रचलनमा पाइन्छ यी तीन प्रकारहरू मध्ये तरबार, खुँडे र खुकुरी। सिरुपाते, तरबार र खुँडे र खुकुरी गरी तीनवटा हतियार छन्, त्यसमा खुकुरी चाहिँ अधिक प्रचलनमा रहेको छ। खुर्पा, दाउरा, स्याउला आदि काट्ने हतियारलाई खुर्पा भनिन्छ। दाउरा, स्याउला आदि काट्ने हतियारलाई खुर्पा भनिन्छ। खुर्पी, खुर्पा जस्तै सानो आकारको हतियार माटो खन्न काम लाग्ने भएकोले यसलाई खुर्पी भनिन्छ। गाउँघरमा अथवा सानो बारीमा, जसलाई हामी करैसा बारी भन्छौँ, त्यसमा सानो आकारको हुन्छ, जुन माटी खन्ने बेलामा एकदमै सजिलो हुन्छ, खन्न सजिलो हुने भएकोले खुर्पीको प्रयोग गरिन्छ, जुन तपाईँले करेसा बारीमा धेरैजसो प्रयोग भएको देख्नुहुन्छ। सानो आकारको माटो खन्नका लागि प्रयोग गरिने एउटा हतियार हो। खुर्पेटो, खुर्पेटो भनेको हँसिया, खुर्पा आदि झुन्ड्याएर राख्न हुने काठको दाप हो, जसमा खुर्पा, हँसिया, खुर्पीहरू झुन्ड्याएर राखिन्छ, जुन काठको बनेको हुन्छ, त्यसलाई नि के भनिन्छ त? खुर्पेटो। चक्कु, धार भएको भागलाई दोबारेर बिन्डभित्रै छोपिने साना काट्ने हतियारलाई के भनिन्छ त? चक्कु भनिन्छ। धार भएको भागलाई दोबारेर बिन्डभित्रै छोपिने सानो काट्ने हतियारलाई के भनिन्छ त? चक्कु भनिन्छ। आज हामीले पढ्यौँ चक्कु, खुर्पेटो, खुर्पी, खुर्पा, खुकुरी, खुँडा, कर्द, कटारी अथवा कटार, करौती, कचिया गरेर हामीले हात हतियारहरू र तथा औजारहरू पढ्यौँ, जुन नेपालीको शान हो र नेपालमा प्रयोग हुन्छ। अब यसमा कस्तो किसिमको प्रश्न सोध्न सकिएला भन्ने उत्सुकता यदि छ भने सुन्नुहोस्। जसरी भन्छ, रेटेर काठ चिर्ने वा दाँत निकालेर काट्न बनाइएको खुर्पाकारको दाँतेदार हतियारलाई के भनिन्छ? अप्सनमा देला कचिया, करौती, कटार र कर्द। भनेपछि के लगाउने? रेटेर काठ चिर्ने वा दाँत निकालेर काट्न बनाइएको खुर्पाकारको दाँतेदार हतियारलाई करौती भनिन्छ। यही किसिमका, यही प्रकारका प्रश्नहरू सोधिन्छन् र यही प्रकारका प्रश्नहरू सोध्ने क्रममा हामी ठुलोभन्दा ठुलो किताबहरू पढेर सम्झेर त्यसलाई लेख्नुपर्ने हुन्छ। त्यही भएर मैले चाँडै ठुल्ठुला बुकहरूबाट मैले आफैले यो कहीँबाट खोजेर ल्याएको होइन, हाम्रो कतै व्यवस्थित रूपले यो लेखिएका सामानहरू पाउन गाह्रो छ, त्यही भएर मैले बुकहरूबाटै खोजेर ल्याएको हुन्छु। तर ल्याएर तपाईँहरूको अगाडि प्रस्तुत गरिदिन्छु म सानो भिडियो बनाएर, जुन हरेक दिन 2-4 मिनट 10 मिनट सुनेर इक्जाम बेलामा सम्झिन सक्ने हुन्छ। किनभने सबैभन्दा प्रभावकारी माध्यम आजभोलि भिडियो नै मानिएको छ। भिडियोबाट धेरैभन्दा धेरै जानकारी लिन सकिन्छ र सजिलो माध्यम हो। त्यही भएर हामी स्मार्ट जीके यसमै लागेर तपाईँहरूको लागि हरेक दिन भिडियो बनाइरहेका हुन्छौँ। 5:30 बजेको समयमा बिहान एउटा भिडियो अनिवार्य रूपमा आउँछ। साथसाथै दिनभरिमा हामी विभिन्न सङ्घ संस्थाहरूको विज्ञापन अन्तर्गतका प्रश्नहरू, तिनका सेकेन्ड पेपर, थर्ड पेपरहरू कस्ता प्रश्न हुन्छन्, म्याथमेटिक्स छ भने म्याथमेटिक्स गरेर हामी भिडियोहरू बनाएकै हुन्छौँ। त्यही भएर सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला र यदि यस्ता भिडियो चाहनुहुन्छ भने लाइक गरिदिनुहोला। र आउने श्रावण 1 गतेदेखि अधिकृतको फुल कोर्स तयारी गराउँदैछ स्मार्ट जीकेले। त्यही भएर कतै भौतारिनु पर्दैन, घरै बसेर जानकारी पाउँदै, जानकारी लिँदै लाइभ क्लासहरू एटेन्ड गर्दै गर्नुहोला। हस्त, धन्यवाद।